सम्पूर्णमा नमस्ते, म डाक्टर विश्वास। आजको हामी यस पत्रकार सम्मेलनमा चाहिँ हिजो राष्ट्रपति कार्यालयमा के के कुराकानी भयो र विदेशमा रहेका नागरिकलाई चाहिँ भोटबाट भोटिङ राइट चाहिँ कसरी दिन सक्छौँ भनेर चाहिँ आज हामी मेन पत्रकार सम्मेलन गरिरहेछौँ। अब यस विषयमा हाम्रो मिराजीले सबै भनिदिनुहुन्छ।
सो आजको एउटा मेन एजेन्डा भनेको चाहिँ डायस्पोरा नेपालीको लागि चाहिँ भोटिङ सम्बन्धी हो है। अब 80 लाख नेपाली चाहिँ बाहिर बस्नुहुन्छ हैन, यो चाहिँ ठुलो चाहिँ पोर्सन हो कि भोटर्सको, मतदाताको चाहिँ ठुलो पोर्सन हो। यसलाई चाहिँ हामीले हेलचेक्राइ गर्नु हुँदैन। अब खाडीमा पसिना चुहाउँदै होस् या संसारको विभिन्न ठाउँमा पढाइ अथवा रोजगारीको सिलसिलामा चाहिँ बाहिर जानुभएको होस्, उहाँहरूले चाहिँ 26% चाहिँ नेपालको पपुलेसन चाहिँ उहाँहरू हो। सो उहाँहरूलाई त छुटाउने कुरै आउँदैन है। त्यो कारणले चाहिँ अब भनौँ न सरकारले डायस्पोरा नेपालीहरूलाई मतदान गर्न मिल्ने व्यवस्था तत्काल सुनिश्चित गर्नु पर्यो। र यसको बारे चाहिँ अब उहाँहरूले चाहिँ अन्कनाइ गर्नु भइरहेछ, के मिल्दैन कसो मिल्दैन भनेर, त्यही भएर हामी सल्युसन सँगै आएको छौँ। हेर्नुहोस्, अब तपाईँको यो इन्टरनेसनल भोटिङ गर्दाखेरि चाहिँ पासपोर्ट चाहिँ एकदम वैधानिक डकुमेन्ट, त्यसमा चाहिँ तपाईँको बायोमेट्रिक्स पनि हुन्छ है। त्यो युज गरेर चाहिँ त्यसलाई भोटर्स कार्ड बनाउन मिल्छ, सजिलै मिल्छ। अब यसरी चाहिँ पासपोर्ट लगेर चाहिँ यो भोटर्स लिस्टमा लिस्ट पनि गर्न मिल्छ अथवा सिधै यसलाई चाहिँ भोटिङ कार्ड पनि बनाउन मिल्छ है। त्यो एकदम सजिलो कुरा हो। अब त्यसपछि भोटिङ कसरी गर्ने विदेशी भूमिमा, अब अर्काको ठाउँमा अब भिड जाम गर्नु हुँदैन, लाइन लाग्नु हुँदैन, त्यो पनि हो। एम्बेसीको समस्या एउटा त्यो होला। तर अमेरिका जस्तो धेरै विकसित देशहरूमा चाहिँ भइरहेको एउटा चाहिँ मेल इन भोटिङ सिस्टम भन्ने हुन्छ, हुलाकबाट चाहिँ तपाईँको यो भोटिङ गर्ने। सो त्यो गर्न नसकिएला त? त्यो डेफिनेटली सकिन्छ। 80 लाख युवा, यो एप्रोक्स फिगर हो, 80 लाख एप्रोक्समा चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरू देशकै हेलचेक्राइको कारण रोजगारी नपाएर होस्, के कारणले होस्, उहाँ जानु परेको छ होइन। यो उहाँहरूलाई जस्तो देशको माया कसलाई लाग्छ र? सो उहाँहरूले त बकाइदा भोट हाल्नै पाउनुपर्छ, यसलाई त छुटाउनै भएन। त्यही भएर यो सरकारको चाहिँ ध्यान हामी यो कुरामा केन्द्रित गर्न चाहन्छौँ। सो त्यो भयो लगभग त्यति गरेपछि अब 2036 सालको कुरा गर्दाखेरि पनि रेफरेन्डमको बेला, जनमत सङ्ग्रहको बेला विदेशमा भएका नेपालीहरूले चाहिँ मतदान गरेका थिए। यदि त्यतिखेर मिल्छ भने अहिले यो एआईसम्म आएको चाहिँ यो टाइममा चाहिँ गर्न सकिँदैन, यो चाहिँ भएन। विदेशमा भएको डायस्पोरा नेपालीहरूको चाहिँ भोट चाहिँ हाल्ने अधिकार चाहिँ सुनिश्चित गरिएन भने यो चाहिँ ठुलो हेलचेक्राइ हो, यो बेइज्जत गरेको हो जनतालाई, यो हुनै भएन है, यो हुनै पर्छ। सो अब अर्को चाहिँ हाम्रो अब नेसनल भोटिङको कुरामा पनि तपाईँको यो भोटिङ प्रोसेस चाहिँ अब कति ठाउँमा हामी सुन्छौँ म्यानिपुलेट हुन्छ, धाँधली हुन्छ होइन, ब्यालेट बक्स नै लिएर जाने हो भने त्यो सबै समस्या छ नि त। निर्वाचनले चाहिँ देशको कुन डिरेक्सनमा जान्छ त्यो निर्धारण गर्ने कुरा हो कि भविष्य निर्धारण गर्ने कुरा भनेको निर्वाचन हो। यो चाहिँ तपाईँको एकदमै सेफ र एकदमै क्लियर हुनु पर्यो, यसमा कुनै किसिमको धाँधली हुनु भएन। अब त्यसको लागि चाहिँ के स्टेप्स चालिरहनु भएको छ सरकारले र निर्वाचन आयोगले? अब एउटा हामीले प्रपोज गर्ने कुरा भनेको चाहिँ लाइभ स्ट्रिम गर्नु पर्यो। अहिले त लाइभ स्ट्रिमको जमाना छ, सो लाइभ स्ट्रिम गर्नु पर्यो। अब यसो लाइभ स्ट्रिम गर्दा गर्दै पनि तपाईँको धाँधली हुन्छ भने त त्यहाँ त मजाले देखिन्छ, लाइभ स्ट्रिम गर्दा त कसले धाँधली गर्यो त्यो मजाले देखिन्छ, त्यो मान्छेले समातेर कडा कडा भन्दा कडा सजाय होस्। र त्यो बाहेक फेरि त्यो ठाउँमा हाई यो म्यानिपुलेसन हुने चाहिँ एकदम धेरै चान्सेस भएको ठाउँमा, धाँधली हुने एकदम धेरै चान्सेस भएको ठाउँमा चाहिँ फेरि हाई सेक्युरिटीको साथ यो मतदान फेरि गरियोस्। यो कुरामा चाहिँ भनौँ न भोटसँग चाहिँ कम्प्रोमाइज गर्न, यसलाई खेल भन्न चाहिँ सकिँदैन। सो यो गर्नै पर्ने हुन्छ। अनि अब यो आउँदै गरेको निर्वाचनको बारेमा चाहिँ निर्वाचन आयोग लगायत सरकारले पनि एकदम धेरै पब्लिसाइज गर्नु पर्यो, धेरैभन्दा धेरै भोटर्स चाहिँ यो निर्वाचनमा चाहिँ मत खसाल्न आउनु पर्यो। यो हामीसँग आएको चाहिँ यो बदलाव भनेको चाहिँ यो कसैले कल्पना नगरेको र यो सुनौलो अवसर हो। आज छोड्यौँ भने, आज भोट हालेनौँ भने, आज केही गरेनौँ भने अब छोड्दै हुन्छ, आशै मार्दै हुन्छ। यही आजै हो देश बचाउन मिल्ने, यही बेला देश बचाउन मिल्ने। यो क्रान्ति कहिले आउँछ थाहा छैन, अर्को क्रान्ति आउनुभन्दा पहिला देश रहला नरहला थाहा छैन। यति युवा चाहिँ विदेशिनु परेको छ, दुःख गर्नु परेको छ। सो यो कुरा सुन्योस्, सरकारले सुन्योस्। 26% नेपाली बाहिर छन्, उहाँहरूको निर्वाचनमा चाहिँ मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नै पर्यो।
लगभग यो भोटिङ बारेमा चाहिँ यो मुख्य विषय बनाऊँ। यो लिएर चाहिँ हामी निर्वाचन आयोग पनि जान्छौँ, सम्माननीय प्रधानमन्त्रीलाई भेट्न पनि जान्छौँ। यो हाम्रो बटम लाइन हुनेछ, यो बिना निर्वाचनमा गइँदैन। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, यो पनि बटम लाइन हो। म यहाँ आज तपाईँहरू सबैको अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तयारी एकदम राम्रो तरिकाले भइरहेको छ है। हामी एकदम शक्तिशाली भएर चाहिँ आउनेछौँ। हामीलाई चाहिँ जोक तरिकामा नलिनुहोस् प्लिज, लिन पनि पाउनुभयो तर भोलिका दिनहरूले देखाउँछन्। यो कुरालाई चाहिँ एकदम सिरियसली लियोस्, हामीलाई अहिले जोक तरिकामा नलियोस्। अब के गर्ने त्यसपछि पनि मान्नु भएन भने के गर्ने त अब देखिहाल्नुहुन्छ। हामीले शक्ति प्रदर्शनको कुरा पनि गरेको छौँ है, त्यो चाहिँ एकदम शान्तिपूर्ण रूपमा हुन्छ। तर यो मौका फेरि आउँदैन, देश बचाउने यो मौका फेरि आउँदैन। सो यसलाई छोड्ने भन्ने कुरै हुँदैन, बरु छातीमा गोली खाइला यही क्रान्ति आउन ल्याउनलाई, नयाँ नेपाल बनाउनलाई। तर यो कुरालाई छोड्ने भन्ने हामी त्यो छँदै छैन, दिमागमै छैन। हेर्नुहोस्, अब लगभग कुरा चाहिँ त्यति हो। ल अब अर्को एउटा पनि कुरा चाहिँ के छ भन्दाखेरि यो एकदम एग्रेसिभली चाहिँ एडभर्टाइज गर्नु पऱ्यो, सबैजना चाहिँ भोट हाल्नुहोस् भनेर। जेनजीहरूलाई चाहिँ खासै इन्ट्रेस्ट हुँदैन, योपालि उहाँहरूको इन्ट्रेस्ट पनि थोरै जाग्ला, किनभने देश एकदम दर्दनाक अवस्थाबाट त गुज्रेको छ, सिंहदरबार जलेको छ, कतिले चाहिँ वीरगति प्राप्त गर्नुभएको छ, 78 जना चाहिँ बित्नु भएको छ। यो सानो कुरो होइन, ठुला ठुला आन्दोलनमा पनि यत्रो साह्रो ज्यानधनको क्षति भएको थिएन, यसमा भयो। यसलाई खेर त फ्याल्न नैतिकताले पनि दिँदैन मेरो पर्सनल्ली, र कोही नेपालीको नैतिकताले पनि नदियोस्। हामी सबै मिलौँ, यो क्रान्तिलाई चाहिँ सफल पारौँ, देशलाई चाहिँ चेन्ज गरौँ। त्यो बाहेक चाहिँ अर्को के कुरा छ भन्दाखेरि तपाईँको अब यो आर्थिक रूपमा कति फिजिबल छ भनेर चाहिँ हामी एकचोटि अर्थ मन्त्रालय जान्छौँ। तर हाम्रो एउटा एकदम स्ट्रङ सजेसन चाहिँ के छ भन्दाखेरि निर्वाचनमा चाहिँ भोट किन्ने गरिन्छ, त्यो हामीलाई धेरैलाई थाहा छ है। यो पालि फेरि त्यही ट्रेडिसन, त्यही कल्चर चाहिँ नदोहोरियोस्, भोट किन्ने कुरा फेरि नदोहोरियोस्। त्यसको लागि चाहिँ 1500को नोट चाहिँ नोटबन्दी गरेर फेरि यही नम्बरको जुन नोटको चाहिँ नोटबन्दी गरिन्छ त्यही नम्बरको फेरि नोट छापियोस् र साटियोस्। त्यसपछि पहिला भएका ठुला ठुला रकमहरू चाहिँ त्यो फ्रिज भयो, त्यो राज्यले फेरि फिर्ता पाउँछ, फिर्ता नआएको एउटा म्याद तोकौँ। त्यो यो गर्न मिल्यो भने यो निर्वाचनमा चाहिँ भोट पनि किनिँदैन र त्यो गरेर चाहिँ अलिक फेयर हुन्छ है। अब हिजो चाहिँ मेरो अन्तर्वार्तामा हेरेर चाहिँ कतिले के भन्नुभयो भने मैले चाहिँ प्रत्यक्ष निर्वाचितको मुद्दा चाहिँ छोडेँ, निर्वाचनमा आउनु भनेर मैले भन्दाखेरि चाहिँ त्यो बुझ्नुभयो। म प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा म बाँचुन्जेलसम्म छोड्नेवाला छैन है, मिले त्यो छोड्नेवाला छैन। हाम्रो यो दुईवटा बटम लाइन, विदेशमा भएका नेपालीले चाहिँ भोट हाल्न पाउने यो अधिकार हो। राज्यको कारणले दुःख पाएर विदेश जानु परेको छ, तातो घाममा मजदुरी गर्नु परेको छ, त्यसलाई हामीले के यो त्यो त एकदम मार्मिक कुरा हो, यो देशले पनि बुझ्नुपर्ने कुरा हो, राज्यले बुझ्नुपर्ने कुरा हो। उहाँहरूको भोटको उत्तिकै भ्याल्यु छ अथवा हामीभन्दा बेसी भ्याल्यु छ, अरूको देशमा गएर यति गर्न धेरै गाह्रो छ। त्यो कारणले उहाँहरूको मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित होस्, यही इलेक्सन पछाडि होस्, तब मात्र इलेक्सन हुन्छ। र प्रत्यक्ष कार्यकारीको कुरा पनि यो पनि सुनिश्चित, पनि बटम लाइन हो, यो बिना हामी निर्वाचनमा चाहिँ जानेवाला छैनौँ।
जस्तो नि मिराजजी, तपाईँले एउटा धम्कीपूर्ण भाषा बोल्नुभयो, फेरि भदौ 23 र 24 जस्तै आन्दोलन गर्छौँ भनेर भन्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भगौडा जेनजी हो, किनकि आह्वान गर्नुभयो र आफ्नो व्यापार सम्हालेर बसेको एउटा भगौडाले फेरि यस्तो खालको च्यालेन्ज गर्न लाज शरम लाग्दैन?
हजुर
नैतिकताले दिन्छ तपाईँलाई?
होइन यस्तो भयो त,
तपाईँ भगौडा जेनजी हो, मैले सुरुमै भने, किनकि तपाईँले आह्वान गर्नुभयो, माहौल
यसको एन्सर म दिन्छु।
होइन तपाईँ दिन्छु,
उचाल्नुभयो, तर आफै व्यापार गरेर बस्नुभयो। तपाईँलाई कुन नैतिकताले दिन्छ कि म जेनजी हो भनेर अहिले सरकारसँग यस्तो खालको माग गर्न?
होइन यस्तो तपाईँको शब्द चयन चाहिँ के गाह्रो हो, यो कुरामा चाहिँ रेस्पेक्टफुल पनि हुन सकिन्छ। तपाईँ किन आउनु भएन भनेर तपाईँले भन्नुभयो भने म एकदम सरल तरिकामा तपाईँलाई जवाब दिन सक्छु। हेर्नुहोस् है, अब त्यो भन्नुभयो म यसको एन्सर गर्छु। भगौडा चाहिँ होइन बसेको किन भन्दाखेरि चाहिँ सुन्नुहोस् है, अब मैले खासमा त्यो कुरा क्ल्यारिफाई पनि गरिसकेको छु है। मेरो ज्यानमा चाहिँ धेरै धम्की आयो, तर म बिजनेस चाहिँ व्यापार गर्दै बसेँ होइन, म त्यहाँ हेर्दै बसेको, मेरो एउटा मात्र समूह थिएन नि त मेरो त। ल यो चाहिँ विश्वासले पनि भन्छु है, मेरो ऊ पनि थियो।
होइन, तपाईँले जवाब दिनुहोस् न, तपाईँलाई
उहाँको
होइन सुन्नुहोस् न,
कस्तो खालको धम्की आयो, कहाँबाट
हामी
होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन
आयो, सार्वजनिक गर्नुहोस्। प्रहरी छ, प्रशासन छ, तपाईँले भनेको भरमा विश्वास गर्नुपर्ने
उहाँको भनेको भरमा विश्वास गर्नु पर्दैन।
भनेको भरमा त तपाईँले के देख्नुभयो त?
होइन। यो प्रश्न मिराजजीलाई हो, कृपया उहाँको सहायकले दिनु पर्दैन यो जवाब।
यहाँ मिराजीलाई उहाँ हामी एउटै ठिक छ, ठिक छ, उहाँ
मिराजजीलाई यो प्रश्न, किनकि यो देशमा आज आगो बलेको छ, आज पाउनुपर्ने सरकारी सेवा सुविधा जनताले पाएका छैनन्।
होइन यस्तो सुन्नुहोस्,
तपाईँहरूले म नेतृत्वकर्ता हुँ भन्दै गर्दाखेरि यसको भागीदार तपाईँहरू हो कि होइन? तपाईँहरू कानुनी कटघरामा उभिनुपर्छ कि पर्दैन?
के को भागीदार भन्नुभयो?
सरकारी संरचना जलाइएका छन्, व्यक्तिका घर तोडफोड गरिएको छ, यसको कसले गर्छ यसको क्षतिपूर्ति?
यसको क्षतिपूर्ति, यसमा घुसपेट भएको भन्ने कुरा तपाईँले बुझ्नु भएको कि छैन? तपाईँले क्वेसन सोध्नु चाहेँ मैले।
घुसपेट कसले गरेको भनिदिनुहोस् न त।
घुसपेट त्यसको लागि त छानबिन आयोग गठन भएको छैन भन्नु त, त्यो तपाईँले भन्न सक्नुहुन्छ अहिले?
तपाईँले भनिदिनु पर्यो नि कसले गरेको।
कस्तो भनिदिनु? छानबिन आयोग गठन, छानबिन
तपाईँले नेतृत्व सम्हालेको मान्छेले घुसपेट गरेको जिम्मेवारी पनि लिनुपर्छ।
मैले नेतृत्व गर्ने कि मैले छानबिन गर्ने?
होइन सर, त्यसको लागि
पानीमाथिको उभानो हुन पाइँदैन विराटजी।
मैले छानबिन गर्ने कि मैले नेतृत्व गर्ने, मलाई त्यति भनिदिनुहोस्।
तपाईँले नेतृत्व पनि गर्ने र जिम्मेवारी पनि लिने हो।
छानबिन मैले गर्ने हो भन्नुहोस् त मलाई।
तपाईँहरू सरकार बनाउनुहुन्छ, त्यही सरकारको विरोध गर्नुहुन्छ, सडक उचाल्नुहुन्छ, किन गर्नुहुन्छ यस्तो?
छानबिन आयोग किन गठन भयो? होइन, तपाईँको क्वेसन नै इलोजिकल भयो सर।
कसरी के कस्तो क्वेसन गर्नुपर्ने तपाईँलाई भन्नुहोस् त?
छानबिन मैले गर्ने कि छानबिन आयोगले गर्ने?
छानबिन आयोगले गर्छ, जिम्मेवारी तपाईँले लिने कि नलिने?
उसले इन्भेस्टिगेसन गरेर रिजल्ट निकालेपछि मैले जिम्मेवारी लिने कि?
राम्रो काम हाम्रो कारण, नराम्रो काम अर्कोको कारण भनेर तपाईँ प्रेसमा आफ्नो वक्तव्य राख्ने तपाईँको नैतिकता के हो भन्नुहोस्?
राम्रो
तपाईँ को आखिर? तपाईँ कुन स्थानको जेनजी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेनजी छन्, तपाईँ कुन प्रकारको जेनजी हो भनिदिनुहोस् न।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नुहोस्, अनि के होला दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेनजी, कस्तो प्रकार? 2.2 देखि लिएर यहाँ त अनेक खालको।
के हो 2.2 भनेको?
सर जेनजी भनेको जेनजी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेनजी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर।
इन्टरभ्यू जस्तो नगरौँ न।
अनि
अब मिराज ढुङ्गानालाई मेरो प्रश्न कि
होइन, एकचोटि पर्खिन, उहाँलाई क्ल्यारिफाई गरेँ ल। तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई ल।
मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
अँ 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 त्यो तपाईँ के लयर हो? तपाईँ लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो,
कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नु भएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको सर?
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
है, यस्तो हावा
जस्तो
एउटा प्रश्न छ मेरो।
यो देश आज जुन स्थानमा छ नि,
क्वेसन नगर्नु तपाईँ।
सुन्नु न
तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको।
अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजनी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
जिम्मेवार तपाईँ बन्नुपर्छ,
मिराज सर, एक्सक्युज मी, सुन्नु न, एउटा प्रश्न
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
किन होइन?
छ क्या मेरो, सुन्नु प्लिज,
किन होला हो भनिदिनु त कसरी?
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नुपर्छ
यता सुन्नु न।
तपाईँ नगराउनु जानु।
भने तपाईँ जिम्मेवार होइन।
संसारमा सत्ता भनेको जित्नेले चलाउने हो, चाहे त्यो आन्दोलनबाट जित्नेले होस्, चाहे त्यो मतदानबाट जित्नेले होस्, होइन, चुनावबाट जित्ने होस्, तख्तापलट गरेर जित्ने होस् या मतदानबाट चुनावी प्रक्रियाबाट जित्नेले होस्, सत्ता जित्नेले चलाउने हो, होइन।
हजुर हजुर हो, डेफिनेटली
यो संसारको वर्ल्ड वाइज नियम हो, यो रुल हो।
हजुर।
तर आज जेनजीको सरकार बन्यो भनेर भनिरहँदा जेनजीका प्रतिनिधिहरू खै, तपाईँहरू खै मन्त्री भएको, तपाईँहरूका प्रतिनिधि खै मन्त्री भएको?
होइन, यो यस्तो भयो अब
बारबारा समता को को आउँछन् मन्त्रालयमा त के भइरहेको छ यहाँ बताउनुहोस् न।
हो, अब यस्तो भयो। यो कुराको बारेमा चाहिँ मैले हिजो पनि भनेको थिएँ है, सडकको तातो, सडकको गर्मी चाहिँ मन्त्रीमण्डलमा जानै पर्छ, त्यसमा दुई मत छैन। जुन अस्ति 4 जना सिफारिस हुनुभयो, कसले उहाँलाई सिफारिस गर्नुभयो र उहाँ जेनजी हो कि होइन, त्यो नभइकन सडकको चाहिँ आगो मन्त्रीमण्डलमा हुनैपर्छ।
भनेको सडकमा पार्टिसिपेसन गरेको पात्र क्याबिनेटमा हुनुपर्छ,
हजुर पर्यो।
होइन?
मेरो एउटा प्रश्न छ, जस्तो तपाईँहरूको आन्दोलन चाहिँ हात्ती आयो हात्ती आयो फुस्छ भनेर भन्छन् क्या मान्छेहरू, जस्तो ढाल्नुपर्ने देउबाको त्यो चाहिँ दम्ब थियो, ओलीको दम्ब थियो, तर जल्यो सिंहदरबार, संसद भवन संस्थागत गर्न सक्नु भएन तपाईँहरूले तपाईँहरूको आन्दोलन भनेर भन्ने आरोप छ तपाईँहरूलाई, त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
हजुर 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 हजुर। होइन, यस्तो हो हेर्नुहोस्, अब त्यतिखेरको एजेन्डा भनेको चाहिँ एक्ज्याक्टली सरकार ढाल्ने भन्ने थिएन है। अब के भयो क्रान्ति त आएकै हो होइन, जेनजीको आन्दोलनबाट आयो। दोस्रो दिन सबैजना पुरा नेपाली सहभागी, यो क्रान्ति चाहिँ जेनजीको आन्दोलनबाट आएको हो, तर यो क्रान्ति सबैको हो, सबै नेपालीको हो। यो म एकजना जेनजी एउटा उमेर समूहको मात्र त म भन्न सक्दिनँ नि, यो देश त सबैको हो नि। क्रान्ति सबैजनाले ल्याउनु भयो है। अब त्यसमा चाहिँ यो आन्दोलन चाहिँ अझ पनि नदेखिला, आगो चाहिँ तपाईँको उत्तिकै बाँकी छ। यदि कसैलाई यसमा डाउट छ भने अलि दिन पर्खिनुहोस्, हामीले हाम्रो माग चाहिँ एकदम सभ्य तरिकामा चाहिँ लिएर जाने हो, हामीले म्यान्डेट दिने हो हाम्रो प्रधानमन्त्रीज्यूलाई। त्यो भएन भने त अब त्यो भएन भने देखिन्छ भनौँ। यो आन्दोलन कुनै पनि तरिकाले तुइएको छैन, यसको आगो घटेको छैन।
यो घट्नुको सट्टा हामी चाहिँ के गरिरहेछौँ अहिले भन्दाखेरि जति पनि च्याउसरी यो उम्रिरहेका जेनजीहरूलाई चाहिँ युनिफिकेसन गर्ने काम गरिरहेको छु। एक त म आफै जेनजीको लगभग 100-150लाई नेतृत्व दिएर चाहिँ म अगाडि बढिरहेको छु। अघि उहाँले भन्नुभएको थियो उहाँको सहायक भनेर, म सहायक होइन, म सडकमा लडेर भोलिपल्टको पहिलो दिन सडकमा नेतृत्व गरेर सयौँ युवालाई चाहिँ पुलिसको दुईटा पुलिसको अगाडि चाहिँ आत्मसमर्पण गर्न लाएर सयौँ युवालाई बचाएर आएको म डाक्टर मान्छे, डाक्टर पेसा छोडेर यसरी क्रान्तिमा होमेको मान्छे। अब उहाँले मिरजहरू कहाँ हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। एकजनालाई थ्रेट आएपछि हामी सबै त लुकेर बस्दैनौँ नि त, आउने त सडकमा आयौँ नि त, सडकमा आयौँ, बचाउन सक्ने हाम्रो युवा साथीहरूलाई, हाम्रो भाइहरूलाई बचायौँ। सेकेन्ड दिन कहाँ थियौँ भन्दाखेरि सेकेन्ड दिन घुसपेट भयो, घुसपेट भएपछि हामी बचाउनतिर लाग्यौँ। राधे राधेको भाटभटिनी सोध्नु होला कसले बचायो भनेर, त्यहाँ सबैले डाक्टर विश्वासले त्यो भाटभटिनी बचायो भनेर भनेनन् भने फेरि आएर मलाई प्रश्न गर्नु होला। त्यही भएर अलिकति प्रश्न गर्दाखेरि, शब्द चयन गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरूले पनि अलिकति उचित प्रश्न चयन गरिदिनु होला।
यो हामी अराजक भन्दा पनि क्वेसन नै अलि अराजक भयो कि, त्यो भएर अहिले एन्सर गर्न पनि आवेगमा आयो अलिकति।
मिराजी, जहिले पनि यो परिवर्तनको नियम भन्छ, परिवर्तनकर्ता परिवर्तनको नेतृत्व जसले गर्छ त्यसपछि सरकार उसैले चलाउँछ।
हजुर
तपाईँहरू वार्तामा गएपछि अल्मलिनु भयो, त्यसपछि सरकार गठनमा अल्मलिनु भयो, लामो समय तपाईँहरू अल्मलिसकेपछि अलिअलि बिउजेर बोले अवस्था देखिन्छ होइन? एउटा नेतृत्वकर्ता नै तपाईँहरू परिवर्तनका लागि जो लाग्ने उहाँहरू हुनुहुन्थ्यो त्यहाँ देखिएन, अर्को प्रतिनिधित्व देखिएन। त्यसकारण यी तथ्यहरूले चाहिँ तपाईँहरू आफैले आन्दोलन गरेको हो कि होइन भन्ने क्वेसन उठाएको सँगसँगै तपाईँले दिएका भिडियोहरू अगाडिका हेर्दाखेरि हामी मुसा मार्न भनेर निस्केका थियौँ, भाग मऱ्यो, हाम्रो उठाउने लायक छैन।
हजुर
त्यो चिजले पनि यो लक्ष्य सत्ता परिवर्तनको लक्ष्य थिएन भन्ने देखिन्छ होइन?
हजुर,
तपाईँहरू जे गर्नको लागि निस्किनु भएको थियो त्यति मात्रै स्वामित्व लिएर त्यति नै दायित्व लिने हो कि भविष्यमा आउन सक्ने सबै खाले दायित्वका लागि हामी तयार छौँ भनेर लाग्नु?
होइन त्यो तपाईँले कोट गर्नु भएको जुन मैले नै भनेको थिएँ पहिला, अब त्यो चाहिँ एकदम वास्तविक कुरा हो है। किनभने हामीले क्रान्ति त क्रान्ति, तर यो प्रकारको सत्ता परिवर्तन खालको, व्यवस्था परिवर्तन खालको क्रान्ति भन्ने चाहिँ त्यतिखेर परिकल्पना गरेर गरेको होइन। त्यो अब एक हिसाबले चाहिँ भनौँ न, जुन तरिकाको चाहिँ व्यवहार, जुन तरिकाको चाहिँ तपाईँको 78 जना मर्नु भएको छ है, त्यसलाई नबिर्सौँ। त्यो भइसकेपछि आम नेपाली जनता जसका छोराछोरी मारिएका छन् भनौँ न, जसको मारिएका छैनन् भने पनि ला त्यो त मेरै उमेरका चाहिँ मेरो बच्चाको उमेरको समूहलाई चाहिँ मारेको छ यसरी होइन, निर्ममतापूर्वक टाउकोमा गोली, छातीमा गोली, यो सबै लागेको छ। यो 9 तारिकमा जे भयो त्यो नेपाली जनता सबै बाहिर आउनु भएर हो। त्यसमा अलिकति अराजक तत्त्वहरू पनि आउँछन्, त्यो सायद आन्दोलनमा हुने नै कुरा हो है, आउँछन्। तर क्रान्ति ल्यायो, क्रान्ति आयो, यो नेपाली जनता एज अ होलले मिलेर चाहिँ ल्याएको हो है। अब अर्को कुरा भनेको चाहिँ सायद हामी अलिकति प्रिपेयर्ड थिएनौँ होला, किनभने जेनजी समूह चाहिँ त्यति पोलिटिकली लिटरेट चाहिँ हुँदैन थियौँ है। अब अहिले चाहिँ समस्या, अहिले चाहिँ अलिकति वातावरण फेरिएको छ। मेरै साथीहरू जो पोलिटिक्समा चाहिँ इन्ट्रेस्टै थिएन, उहाँहरूले चाहिँ अहिले तपाईँको संविधानको किताब ब्यागमा बोकेर हिँड्नुहुन्छ, धारा धारा भनिदिनुहुन्छ, मैले सोद्धाखेरि पनि धारा भन्नुहुन्छ। भनेपछि यो लेभलको चाहिँ पोलिटिकल लिट्रेसी, यो राजनीतिमा ज्ञान चाहिँ यतिसम्म डेभलप भएको छ 1 महिना 32 दिन यतिको समयमा। सो यो भनेको एउटा गुड स्टार्ट हो। सुरुमा हामी थोरै चुक्यौँ, तर अब चाहिँ चुक्ने छैनौँ। के गरिरहेछौँ, कसो गरिरहेछौँ, कहाँ लानु छ, बटम लाइन के हो भन्ने कुरामा हामी यस्तो क्लियर छौँ कि यति क्लियर जिन्दगीमा म केहीको बारेमै भएको छैन। अब बाहिर निस्केको छौँ, देश बनाएरै चाहिँ कहीँ जाउँला, देश नबनाई चाहिँ फर्किने कुरा छँदैछ।
जस्तो कि आन्दोलन गर्ने तपाईँहरूको पुस्ता होइन, यो सत्ता त्यति बेलाको तानाशाही सत्ता ढलाउने पनि तपाईँहरूको पुस्ता, अहिले मिडियाको फेस गरिरहेको पुस्ता पनि तपाईँहरूको पुस्ता।
हजुर
हाम्रा प्रश्नहरू कतिपय तिखा प्रश्नहरू, बाण जस्ता प्रश्नहरू तपाईँहरू सामना गर्नु परेको थियो नि होइन?
हजुर,
कतिपय आक्रोश पनि छ तपाईँहरूको हाम्रा प्रश्नहरूप्रतिलाई लिएर। खैर, यी सबै प्रश्नहरूको सामना तपाईँहरूले गर्नु परिरहेको छ।
हो,
तर सरकार कतै हिडन तवरबाट बनेको छ र मन्त्रीमण्डल क्याबिनेट पनि हिडन तवरबाट बनिरहेको छ। सारा अब्जसको भारी तपाईँहरूले बोक्नु परिरहेको छ,
जेनजीले लिनु
हजुर, हो,
जेनजी पुस्ताले बोक्नु परिरहेको छ। अब यो अवस्थाको बिचमा सरकारलाई के भन्न चाहनुहुन्छ? जहाँ भित्रबाट बनिरहेको छ, समताबाट बनाएको छ, कोही बर्बराबाट बनाएको छ, कोही एनजिओ आइएनजिओका कुराहरू अहिले आइरहेका छन्,
अब यस्तो
तपाईँहरूको यसमा कन्सर्न छैन सरकारप्रति?
होइन, अफकोर्स कन्सर्न त हुन्छ, यत्रो साह्रो चाहिँ अब आरोप सहनु परेको छ, कन्सर्न नहुने त कुरै भएन। कतिपय आरोप चाहिँ हो ठिकै हो, अलिकति
एउटा पनि खाइन पाई छालाको टोपी लाई जस्तो भएको छ तपाईँहरू।
त्यस्तो पनि भन्न सकिन्छ होइन, त्यो ठिकै छ ल, त्यो भनियो। तर तपाईँ अब सरकारमा चाहिँ जेनजीको प्रतिनिधित्व, मन्त्रीमण्डलमा जेनजीको प्रतिनिधित्व नभएको कुरामा चाहिँ हाम्रो एकदमै चित्त बुझाइ छैन। त्यो त हुनैपर्छ, हेर्नुहोस्, त्यसमा दुई मत छैन, कसैले नाइ भन्न पाउँदैन। सडकको आगो मन्त्रीमण्डलमा पुग्नै पर्छ, मन्त्रीमण्डलमा हाम्रो प्रतिनिधित्व हुनैपर्छ, नत्र अर्थ के भयो? मारिए त 78 जना, अर्थ के भयो? त्यो हुनैपर्छ। यो सरकारलाई ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु। र त्यो बाहेक चाहिँ भनौँ न त्यतिखेर प्रिपेयर्ड नहोला, तर यति प्रिपेयर्ड म मेरो इक्जाममा पनि थिइनँ, हेर्नुहोस्, कुनै इक्जाममा थिइनँ, त्यति प्रिपेयर्ड छौँ, सुतेको छैन, 2 बजीसम्म उठ्यो, आँखामा यहाँ तल चाहिँ देख्नु भइरह होला। हामी प्रिपेयर्ड छौँ। कोही आएर चाहिँ डराउने धम्काउने गर्दाखेरि हामी चाहिँ डराएर लुक्ने भन्ने चाहिँ छैन।
जस्तो मेरो एउटा अन्तिम
मिराजजी, पछाडिबाट
मेरो मेरो मेरो
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
प्रश्न मिराजजी, जस्तो 76 जनाको हत्या भएको छ, हजारौं घाइते भएका छन्, तपाईँले मध्यावधिक चुनाव सम्भवतः तपाईँहरूको युवाले मागेको भए पनि हुन्थ्यो, 84को चुनाव 82मै हुन्थ्यो होला।
पछाडिबाट पनि एउटा लिउँ न ल।
हुन त परिणाम के भयो त? तपाईँले भने जस्तो हिजो मात्रै तपाईँको त्यो भनाइ अनुसार अब चाहिँ पुरानै प्रणालीमा भए पनि चुनाव हुँदा पनि हुन्छ कि आशयको तपाईँको वक्तव्य आएको थियो, त्यही कारण मेनस्ट्रिमका मिडियाहरूले पनि त्यही अनुसारको भिडियो प्रसारण गरे। अहिले तपाईँ भन्दै हुनुहुन्छ होइन है, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर माग राख्दै हुनुहुन्छ। बिहान एउटा बोली, बेलुका अर्को बोली, तपाईँहरूकै जेनजी समूह भन्छन् सबैभन्दा राम्रो सरकार आएको छ भनेर बिहान भन्छन्, बेलुका राजीनामा दे भन्छन्।
होइन
यो अनेक अनेक खालका जेनजीहरूले प्रश्न के उठाइरहेको छ? अब मर्ने मरेर गए, घाइते घाइते भए, 84को चुनाव 82मा हुन्छ, पुरानै दल आउँछन्, यही हो।
दाइको क्वेसन चाहिँ एकदम खतरा खतरा आउँदो रहेछ है। तर मैले अहिले भर्खर पनि भनेको थिएँ है, यो दुईटा मैले हजुरलाई भने त यो दुईटा बटम लाइन छ है। एउटा भनेको चाहिँ विदेशमा बसेका नेपाली नागरिकहरूले जसले नागरिकता त्याग गरेको छैनन् उहाँहरूले बकाइदा भोट हाल्न पाउने कुरा सुनिश्चित गर्नैपर्छ, or there is no election without this है। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी बिना हामी चुनावमा जाँदैनौँ। मेरो पोइन्ट त आजसम्म उस्तै छ, म त त्यही कुरामा उभिएको छु
तर तपाईँकै सरकार प्रमुखले भनिसक्नु भएको छ पुरानै निर्वाचन प्रणाली हुन्छ, पुरानै अनुसार त्यही अनुसार चुनाव हुन्छ भनेर।
होइन। त्यो त उहाँले भन्नुभयो, अब हामी पनि फेरि भन्छौँ त्यो हुँदैन
अनि फेरि देश द्वन्द्वमा
होइन। देश द्वन्द्वमा त किन पार्नु र? देश त द्वन्द्वमा पार्ने काम हामी गर्दै गर्दैनौँ
उहाँ सरकार प्रमुखले पुरानै प्रणाली हुन्छ भन्नुहुन्छ, तपाईँहरू जेनजी हुँदैन भन्नुहुन्छ, अनि फेरि यो त द्वन्द्वात्मक परिस्थिति सिर्जना हुने।
होइन। द्वन्द्व भनेको के हो? बमसम पड्कायो भने पो द्वन्द्व हुन्छ त, वार्तालाप गर्दा त द्वन्द्व हुँदैन नि।
शान्तिपूर्ण त तपाईँले 23 र 24 पनि भन्नुभएको थियो नि,
हो, अब त्यो के भयो? हामीले त शान्तिपूर्णै गरे हो, घुसपेट भयो के भयो त्यो त तपाईँलाई पनि थाहा होला।
अब जस्तो मेरो एउटा जस्तो छ होइन, मेरो
पछाडिबाट पनि लिएर एउटा
हस् हस् हस्, उहाँकोले
एउटा हो ल,
हजुर भन्नु।
एउटा मैले राखेँ।
हस् ल।
यहाँले अघि चुनावमा पैसाको चलखेल हुन्छ, नोटबन्दीको कुरा ल्याउनुभयो 500 हजार, त्योभन्दा अलिकति बढी गम्भीर विषय चाहिँ अहिले प्रहरीका हजारौँ हतियार लुटिएका छन्, हजारौँ गोलीकाटा लुटिएका छन्। सुरक्षाको विषयमा यहाँहरूको चासो केही छ कि छैन कि चुनावको रटन मात्रै हो?
होइन, चुनावको रटान मात्र त हामीले हेर्नुहोस् गरेकै छैनौँ है। अब यो के जति चाहिँ वेपन हराइए, वेपनसँग चाहिँ ड्रेस पनि हराएको छ। यस्तै कुनै शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि पनि घुसपेट हुन सक्ने सम्भावना छ, नभएको होइन। यसको लागि हामीले दुई पटक मन्त्रालयमा गएर ज्ञापन पत्र दियौँ, भागेका कैदीहरूलाई तुरुन्तभन्दा तुरुन्तै समात्नुहोस् र कतिवटा वेपन छ र कतिवटा वेपन चाहिँ निस्किन बाँकी छ भन्ने कुराको बारेमा पनि हामीले उहाँलाई एकदम ध्यान आकर्षण गरेका छौँ। मजाले भनेका छौँ, सर यो चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ तपाईँको सिभिल वार हुन सक्ने कुरा पनि हो नि त यो, यसलाई एकदम ध्यान दिनुहोस् प्लिज, यसको केही निवारण निकाल्नुहोस् भनेर हामीले बारम्बार चाहिँ उहाँलाई एक हिसाबले प्रेसर नै दिइरहेको छौँ। हजुर त्यही हो।
यो प्रदर्शनकारीहरूको ब्याक साइडमा बम भिरेका फोटोहरू पनि आए,
हजुर
होइन? सिधा भन्नुपर्दा यो टिओबीको चर्चा छ नि पछिल्लो समय,
तिनीहरूलाई चाहिँ पक्राउ गर्नको लागि
हजुर,
टिबेटियन ओरिजिनल ब्लड, यसमा चाहिँ के छ तपाईँहरूको?
टिबेटियन ओरिजिन अफ ब्लड हो खासमा।
हो टिओबी
अब त्यो हजुर, अब त्यो यस्तो भयो, त्यो हाम्रो देशमा आएर अब अर्काको देशलाई फिर्ता गरे त्यो त मिलेन नि। हाम्रो देशमा यो अरू कुरा गर्नै पाइँदैन।
होइन होइन, तपाईँहरू रात दिन सुत्नु भएको छैन यो विषयमा, अनभिज्ञ हुनुहुन्छ
अनभिज्ञ कसले भन्यो तपाईँलाई फेरि?
होइन? अहिले भन्दै हुनुहुन्छ त।
के अनभिज्ञ कसरी भयो म?
होइन, हतियारसहित प्रदर्शनमा आएका छन्, तिनीहरूलाई पक्राउ गर्न चाहिँ गर्दैन, पुलिसलाई गर्नु चाहिँ गर्दैन।
अब चाहिँ बन्दुक बोकेका भिडियोहरू सार्वजनिक भइरहेका छन् त्यही आन्दोलनको बिचमा।
छ हजुर,
अब कति चाहिँ अब कता कताबाट सुट भयो भनेर भन्ने पनि छ। जस्तो नि 23 गते जुन खालको आन्दोलन भयो, आन्दोलनमा तत्कालीन प्रधानमन्त्रीले गृहमन्त्रीले गोली हान्ने आदेश दिएर जेनजीहरू 17-18 जना पहिलो दिनै मरे, उनीहरूलाई तत्कालै पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर भन्ने यहाँहरूको माग छ। त्यसरी माग पक्राउ गर्दै गर्दाखेरि फेरि 24 गते सिंहदरबार, संसद भवन, राष्ट्रिय सम्पत्तिहरूमाथि आगजनी गर्नेहरूलाई पनि त पक्राउ गर्नु पर्ला, छानबिन गर्नु पर्ला। यो बारे के छ तपाईँहरूको धारणा?
डेफिनेटली गर्नु पऱ्यो, होइन डेफिनेटली गर्नु पऱ्यो। त्यस्तो राज्यद्रोह, त्यस्तो सिंहदरबार जलाउन पाइयो त, त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन। त्यो हाम्रो हिस्टोरिकल कुरा हो, त्यो त्यस्तो कहाँ गर्नु हुँदैन, त्यस्तो गर्नु पाइँदैन। त्यस्तो गर्नेलाई चाहिँ कारबाही हुनैपर्छ।
अब चुनावमा कसरी जाने? चुनाव भयो भने तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने कि प्रत्यक्ष कार्यकारी लड्ने हो? के लड्ने भन्नु?
हामी त भयो भने त दुइटै लड्ने, तर सुरुमा बटम लाइन चाहिँ पुरा हुनु पर्यो।
फर्स्टमा चुनावमा जान पनि त तपाईँको समानुपातिकबाट जित्नलाई त विदेशीबाट भोट हाल्नु पर्ला।
पार्लियामेन्ट्री प्रोसेसमा जाने कि प्रत्यक्ष कार्यकारीमा जाने? चुनाव त एउटा चुनाव त गर्नै पर्यो।
होइन यस्तो सुन्नुहोस् न, नै पार्लियामेन्ट छान्नलाई एउटा चुनाव त गर्नै पर्यो, प्रत्यक्ष कार्यकारीको लागि अर्को गर्नु पर्यो भन्नाले सँगै अब त्यो हेर्नु त्यो पछिको कुरा हो होइन, त्यो पछि मोडलमा मोडालिटीमा हामी पछि जाउँला, तर यो कुरा दुइटा नभइकन there is no going to election, यति हो।
मिराजी, दुईटा प्रश्न सोध्छु म।
हजुर हजुर,
एउटा चाहिँ अहिले पनि तपाईँहरूको नेतृत्व बारेको क्वेसनको समाधान निस्केको छैन।
के भन्नुभयो अहिले बुझिनँ।
एकछिन अलिक
जेनजी आन्दोलन भयो, त्यसको नेतृत्व कसले गर्यो भन्दाखेरि अभियन्ताहरू देखिन्छ, नेतृत्व देखिँदैन अहिले पनि, होइन?
हजुर हजुर हजुर।
तर जति बेला आन्दोलनले सफलता प्राप्ति गर्यो त्यति बेला आर्मीसँग वार्ता गर्ने भनेर पनि काठमाडौँ महानगरपालिकाको मेयर बालेनले बोल्नुभयो। त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार पनि उहाँले प्रस्ताव गर्नुभयो। त्यसमा तपाईँहरूले भोटिङ पनि गर्नुभयो गर्न त, तर उहाँ नै हुनुभएको छ। र सँगै आर्मीसँग पनि सुरुमा तपाईँ जानु भएन होला, तर वार्ता भएको छ। यो हिसाबले बालेन तपाईँहरूको नेता हो कि होइन?
अब उहाँसँग त मेरो न केही कुराकानी भएको छ है, उहाँले सिफारिस गर्नुभएको के भएको त्यो भित्री कुरा त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन।
सिफारिस गरेकै थाहा छैन तपाईँलाई?
अब कसलाई आधिकारिक मानेर पत्याउनु, कि त अब बकाइदा मसँग प्राइमेरी डेटा भइदिएपछि ए ल हो रहेछ भन्ने
तर उहाँले फेसबुकमा लेखेकै भरमा तपाईँहरूले फेरि ग्रुपमा च्याट के अरे तपाईँको भोटिङ भयो, त्यसपछि सुशीला कार्की नै प्रधानमन्त्री हुनुभयो नि त।
समर्थन गरे
होइन, उहाँले लेख्नु भएको होला। भोटिङ त तपाईँको डेमोक्रेटिक प्रोसेस हो, म एकजना मात्र इन्भल्भ त हुने होइन नि, त्यहीँ छ एन्सर, सबैले गर्नुभयो।
तपाईँले रोजेको सुशीला कार्की हो कि होइन? तपाईँले रोजेको चाहिँ हो।
मैले रोजेको चाहिँ अब मैले त्यतिखेर भोट गर्दाखेरि उहाँलाई गरेको थिएँ
तपाईँले नगरेको भोट नगरेको व्यक्ति बन्दै गर्दा त कसरी जेनजीको भयो त सरकार?
होइन। यस्तो नि त चुनावमा त कहाँ म एकजनाको भोटले चाहिँ प्रधानमन्त्री बन्ने हो र, त्यहाँ त मल्टिपल पार्टिज इन्भल्भ हुन्छ, धेरै मान्छे इन्भल्भ हुनुहुन्छ।
अब यहाँ अर्को प्रश्न, जस्तो तपाईँहरूको टिमबाट सुदन गुरुङ नै जाने, उता पनि यो छलफलमा पनि सबै ठाउँमा सुदन गुरुङ देखिने, पछि तपाईँहरू पनि आउनुभयो होइन?
हजुर
अब तपाईँहरूले सुदन गुरुङलाई नै पठाउनु भएको हो कि या सुदन गुरुङ एक्लै गएको हो? तपाईँले एउटा अन्तर्वार्तामा चाहिँ होइन भन्नुभएको थियो, तर अहिले पछिल्लो समय फेरि तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, देखिरहेको देखिन्छ, तपाईँहरू अब एकतामा जान खोज्नु भएको हो कि या यो के हो खास भनिदिनु? यो सुदन गुरुङ तपाईँहरूबाट आएको मान्छे हो कि?
होइन, यस्तो भयो तपाईँको, अब उहाँ हामीबाट आउनु भएको होइन, तर तोड्नुभन्दा त जोड्दै राम्रो होइन र, जोड्न खोजेको हामीले त्यसको चाहिँ एउटा एक्सर्साइज हो। त्यो दिन हामी सँगै देखा पर्नु, दुई तिनचोटि सँगै देखा पर्नु चाहिँ जोडौँ न, जोडेर जाउँ न भन्नेको कुराको चाहिँ एउटा एक्सर्साइज हो।
अब अन्तिम प्रश्न है, कसैको छ अर्को?
हजुर
छ यहाँ छ।
होइन, मैले सेकेन्ड क्वेसन गर्नै पाएको छैन, एउटा
मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरू तिनवटा विचारधाराका जेनजीहरू देखेको छु मैले।
हजुर,
एउटा चाहिँ राजा चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ होला जेनजी। एउटा चाहिँ होइन, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति बनायो भने चाहिँ अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै बनायो भने पनि डिक्टेटर बन्न सक्छ, यही पार्लियामेन्ट्री प्रोसेस नै ठिक छ, मात्रै संहिताको विषयमा हेरफेर गर्नुपर्छ भन्ने जेनजी भेटाएको छु होइन। अर्को चाहिँ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि अथवा राष्ट्रपति चाहिन्छ, यो मोनार्क सुनार्क चाहिँदैन भन्ने खालको तिन क्याटेगोरीका, एउटा संसदीय प्रणाली होला, एउटा प्रत्यक्ष कार्यकारी होला, एउटा राजासहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होला। यो ती अतरङ्गी खाले जेनजीलाई कसरी मिलाउने त? सोल्युसन के छ?
होइन यस्तो पहिला कुरा चाहिँ म के क्ल्यारिफाई गर्न चाहेँ भने तपाईँले भन्नुभएको चाहिँ जेनजी भनेको चाहिँ 1997देखि 2012सम्म जन्मेको मान्छे हुन् है।
हो
जेनजी भने त खालि त्यो क्याटेगोराइज मात्र गरे, यहाँदेखि यहाँ जन्म्यो भने यो जेनजी भयो होइन।
होइन, विचारधारा अवलम्बनका हिसाबले हो।
यसो फर्किनुहोस् न, जेनजी भने चाहिँ त्यो यो भनेपछि मान्छे नै हो आखिरमा, एउटा एज ग्रुपको मान्छे, मान्छेको धारणा फरक हुँदैन।
हुन्छ, डेफिनेटली।
Definitely there you have your answer भन्नाले त्यही त हो नि, मान्छेको चाहिँ धारणा फरक हुन्छ, यो जेनजीको चाहिँ सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन नि।
तर तपाईँहरू एक चाहिँ हुने हो कि होइन, यो चाहिँ क्लियर हो क्या?
होइन, एक चाहिँ हेर्नुहोस्, अब यहाँ चाहिँ
तपाईँ मिराज के अरे मिराजजी, सुदनजी अनि अर्को को हुनुहुन्छ हाम्रो प्रवेशजी, तपाईँहरू एक हो अनि लिडर तपाईँहरू मात्रै हो?
अहिले हाम्रो मेन एजेन्डा भनेकै यो सबै उम्रिरहेका जेनजीहरू छन्, सबैले चाहिँ एउटा युनिफिकेसन गर्ने, एउटै छातामुनि ल्याएर चाहिँ सबैलाई चाहिँ बरु हामीभन्दा कोही सक्षम नेतृत्व गर्ने जेनजी छन् भने we are ready to give them. तर मेन कुरो चाहिँ सबै युवा तर जेनजीलाई चाहिँ एक सङ्गठन गर्ने, युनिफिकेसन गर्ने चाहिँ अहिले हाम्रो एक महिनादेखि हामी यसमै लागि परेका छौँ। यसमा हामी लगभग लगभग सक्सेस भइसकेका छौँ। यसको लागि नै हामी चाँडै नै तपाईँहरूलाई हामी सक्सेस भयौँ, सबै जेनजी एकै ठाउँ छौँ भनेर चाहिँ तपाईँहरूलाई हामी चाँडै नै जानकारी गराउँछौँ।
अब एउटा कुरा म भनिहाल्छु नि है।
यो क्वेसन चाहिँ मिराजजीलाई नै
अब
यो सुन्नु न, एउटा सरकार चाहिँ जस्तो संसदले बनाउने सरकार 5 वर्षसम्मको लागि बन्छ, तर नेपालमा चाहिँ यो अस्थिरताको कारण 1-1.5 वर्षमै ढल्छ।
हो,
यदि 5 वर्षको लागि कुनै सरकार बन्छ भने त्यसलाई चाहिँ हनिमुन पिरियड भनेर 3 महिना भन्छन् होइन, 90 दिन कटेपछि चाहिँ त्यसको हनिमुन पिरियड सक्यो, अब चाहिँ आलोचना सुरु गर्नुपर्छ भन्छन् है। यो सरकार त अन्तरिम सरकार त 6 महिना बनेको, तपाईँहरू जस्तै मिराज ढुंगाना जस्तैले बनाएको सरकार 1 महिना पुरा गर्यो। के छ तपाईँहरूको समीक्षा? यो सरकारले ठिकै गरिरहेछ, तपाईँहरूको एजेन्डा बोकिरहेछ, सरकार राम्रै भइरहेछ कि के छ सरकारको समीक्षा?
अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ अलिकति मिक्स्ड फिलिङ्स छ। अब राम्रो कि नराम्रो के भन्नु भन्ने छ है। अब हाम्रो धेरै चाहिँ चित्त नबुझाइको कुरा छ, तपाईँहरूले पनि सुन्नु भइहाल्यो होइन। अब भने जस्तो हामीले सोचे जस्तो छिटो पनि हुँदैन, किन भन्दाखेरि संविधान मानेपछि बाई ल जानुपर्छ होइन। अब कानुनबाट जाँदाखेरि त तपाईँको टाइम लाग्छ नि त, कति विधि प्रोसेसेसहरू होला बिचमा। अब उहाँहरूले चाहिँ अब आश्वासन दिनुभएको चाहिँ के के कुरा गर्नु पनि भएको छ, थोरै थोरै राम्रो भएको होला। तर जुन चाहिँ मुख्य एजेन्डाहरू छ, मुख्य हाम्रो मागहरू थियो, त्यो हामीले चाहेको स्पिडबाट चाहिँ गइरहेको छैन होइन। चाहेको स्पिडमा जाओस् भन्ने चाहिँ हाम्रो आशा छ, त्यसलाई पनि हेरौँ। एक महिना भयो, अब हेरौँ है, कति समय हेर्न सकिन्छ भन्ने कुरा पनि छ। यो हेरा हेरै गर्ने पनि होइन, तर थोरै हेरौँ, थोरै पेसेन्स राखौँ।
तर गृहमन्त्रीबाट त केही रिजल्ट आएन नि। खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनिरहनु भएको छ, जेनजीको माग अनुसार एउटा पनि केही पनि भएको छैन। अनि कसरी चाहिँ तपाईँहरूले चाहिँ हेरौँ भन्ने हो र? हेर्ने के भयो ल भन्नुहोस् त, एउटा मात्र राम्रो पोइन्ट उठाएको।
होइन, यस्तो अब तपाईँले रिसेन्टली सुन्नुभयो, अब हाम्रो भनौँ न त्यतिखेरका तत्कालीन प्रधानमन्त्री सिडिओ अनि तपाईँको चाहिँ होम मिनिस्टरलाई चाहिँ अब त्यो पक्राउ पुर्जी गर्नु भन्दाखेरि अलिकति लिन अन्कनाउनु भयो पुलिस प्रशासन है। अब एकजनाको गल्तीले चाहिँ पुरै पुलिस प्रशासनको नाम बिगार्न मिल्दैन। अब
अनि एउटा गृहमन्त्रीले भनेको नमानिने प्रहरी प्रमुख हुन्छ र?
होइन
होइन, तपाईँ यसको एन्सर यसो, सिंहदरबारको 7-9वटा ढोका त चेन्ज भयो हो, अरू त पहिलाकै सिस्टम छ नि त। यसको कुरा बुझ्नुभयो नि तपाईँले, अरूको सबै ढोका त हामीले चेन्ज गर्न सकेका छैनौँ नि त। यो चेन्जमा त हामी सबै तपाईँहरू जस्तै प्रश्न गर्न अघि उहाँ हुनुहुन्थ्यो एकजना, उहाँहरू जस्तै सबैजना मिलेर हामीलाई साथ दिनुभयो भने पो हामी पोसिबल हुन्छ त। तपाईँहरू आउने विरोधी प्रश्न राखिदिने, अनि त्यसपछि त अब हामीलाई साथ सपोर्ट तपाईँहरू बिना त हामी पोसिबल छैन नि त।
कहिलेकाहीँ मिराजजीलाई लाग्छ कि लाग्दैन, राम्रै व्यापार व्यवसायमा चल्दै थियो, गुड लाइफ थियो, क्या बेटर थियो, राति निद्रा पर्थ्यो, खाना खाइसके पछाडि कहिलेकाहीँ गर्लफ्रेन्डसँग च्याट पनि गरिन्थ्यो,
होइन, त्यो चाहिँ नभन्नु है फेरि, त्यस्तो होइन, त्यो चाहिँ नभन्नु।
मजाको लाइफ थियो।
हजुर
फ्याट्टो सोसियल मिडिया ब्यान्ड भयो, दिवस भण्डारीलाई एउटा अन्तर्वार्ता दिएँ 40 मिनटको, त्यो अन्तर्वार्ता व्यापक भाइरल भयो, ब्लास्ट भयो। त्यस पछाडि नेता भएको सामना गर्ने गाह्रो भइरहेछ भन्ने लाग्छ।
होइन, अब सामना कसले गर्न गाह्रो भन्नु है। अब यस्तो पहिलाको जीवन जस्तो प्रश्नको सामना त गर्न के गाह्रो रह्यो हेर्नुहोस्, म त जे त्यही भनिरहेको छु होइन, के यसको जवाब नदिए भन्ने छैन।
प्रश्नको सामना के?
अब जिन्दगी फेरिएको छ। पहिला चाहिँ भनौँ न प्राइभेसी थियो भने अहिले मास्क बिना बाहिर हिँड्न मिल्दैन, ओहो जेनजी भाइ भनेर चाहिँ फोटो खिच्ने भन्नुहुन्छ। अब त्यो चाहिँ हेर्नुहोस् अलिकति स्वतन्त्रता चाहिँ अब अलिकति गएको जस्तो छ, तर केही छैन, देशको लागि राम्रो हुन्छ भने आमा बाउले पनि जाऊ छोरो गर, अरू बेलामा चाहिँ अलिक अन्कनाए पनि यो कुरामा चाहिँ जा छोरो गर भन्नुभएको छ। अब त्यति भनेपछि मलाई देशको लागि केही गर्नलाई केही अप्ठ्यारो चाहिँ पर्दैन।
मैले अघिदेखि दोस्रो क्वेसन गर्दै पाएको त्यो चाहिँ तपाईँहरूले बटम लाइन भनेको डाइरेक्ट इलेक्सन प्राइम मिनिस्टर हुनुपर्छ अथवा कार्यकारी बस्छ होइन। हामीले त्यसरी पनि परिकल्पना गर्नुपर्छ, जस्तो कि तपाईँहरूले राम्रै माग राख्दाखेरि पनि सुनवाई भएन, केपी शर्मा ओलीको नेतृत्वको सरकारले सुनवाई गरेन होइन। व्यक्तिहरू त तपाईँले को व्यक्तिको गुणस्तर चाहिँ केले नापेर त्यहाँ पुग्ने व्यक्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी पदमा जाने व्यक्ति तपाईँले पहिला गुण परीक्षण त गर्न पाउनुहुन्न, खालि उनले बोलेका कुराहरूको आधारमा नेतृत्व चयन गर्ने भोलि त्योभन्दा पनि गाह्रो मान्छे, मैले उदाहरण मात्रै दिएको अहिले, जसलाई आन्दोलनबाट तपाईँहरूकै आन्दोलनबाट आएको छ, उहाँभन्दा पनि धेरै जटिल खालको मान्छे, अझ अधिनायक हुन खोज्ने मान्छे निर्वाचित भयो भने अनि फेरि यसै गरी आन्दोलन वशीभूत गर्ने कि त्यसको विकल्पमा भइरहेको व्यवस्थालाई चाहिँ अलिक सुदृढ गरेर ल्याउने?
अब यस्तो भयो, तपाईँको कस्तो मान्छेले टिकट पाउँछ भन्ने चाहिँ एक हिसाबले पार्टीले पनि निर्णय गर्छ नि त, को मान्छेलाई चाहिँ प्रत्यक्ष निर्वाचितमा उठाउने। अब यो खासमा एक्ज्याक्ट मोडल खोल्नलाई चाहिँ हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचितको मोडल कस्तो छ भनेर, किनभने हामी यति समयसम्म चाहिँ त्यो लुकेर बसेको इनएक्टिभ भएको चाहिँ होइन, रिसर्च गर्दैछौँ नि। किनभने राजनीतिमा आइयो, जे गल्ती भयो एकपालि त्यो फेरि रिपिट गर्ने त कुरो भएन, अब त हामीलाई बिर्सिँदैन नि मान्छेले। त्यही भएर पहिलाको गल्ती सुधार्दै हामी एकदम गहिरो अध्ययनमा छौँ। हामीले कसलाई भेटेनौँ, 12 बजेसम्म हेर्नु मिटिङ्स नै हुन्छ, के गर्ने कसो गर्ने, के गर्दा देशलाई चाहिँ राम्रो होला, के गरी कुन सिस्टम चाहिँ एकदम फिजिबल छ हाम्रो देशको लागि चाहिँ एकदम राम्रो सिस्टम कुन होला भनेर चाहिँ हामीले स्टडी गर्दैथ्यौँ। अब हामीसँग मोडल छ होइन, यो प्रपोज गर्ने, अब यस्तो खालको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जुन चाहिँ निरङ्कुश पनि हुन मिल्दैन, चेक एन्ड ब्यालेन्सको कुरा आउँछ त्यसमा। सो त्यो कारणले गरेर चाहिँ कुनै पनि खालको निरङ्कुश सरकार अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामी पक्का गरेर मात्रै यो मोडल चाहिँ सार्वजनिक गर्छौँ र त्यो हुन्छ पनि।
बटम लाइन भनेपछि त अब तपाईँहरू त्यसबाट ब्याक हुने चान्सै भएन नि।
छैन, चान्सै छैन
हामी अहिले मेन चाहिँ त्यो कुन मोडलमा जाने, जस्तै अब 7 जना मन्त्री चुनेर त्यो मन्त्रीले चाहिँ को प्रधानमन्त्री बन्छ भन्ने त्योलाई पनि त कार्यकारी मान्न सकियो नि त। त्यो 7 जनाको एउटा मन्त्री चुन्यो, मन्त्रीमण्डल चुन्यो, एउटालाई चाहिँ प्रधानमन्त्री भनेर भन्यो, अनि त्यसपछि 7 जनालाई चाहिँ त्यो पनि मोडल हुनसक्छ, अमेरिका जस्तो पनि मोडल हुनसक्छ, जस्तो पनि मोडल त हजारौँ मोडल छ नि त।
त्यो अहिले नभन्नु।
कुन मोडलमा एक्ज्याक्ट हामी नेपाल चाहिँ कुन मोडल सुइटेबल छ भनेर चाहिँ हामीले एकदम विज्ञ टोली अफिसमै बसेर अफिसमै काम गरेर 24 घन्टा अफिसमै सुत्ने उहाँलाई वातावरण छ, त्यसमा चाहिँ हामीले रिसर्च गरिरहेछौँ। चाँडै नै हामीले यो कुन मोडलमा जाने भनेर चाहिँ हामी चाँडै नै सार्वजनिक गर्छौँ।
अब यसमा हतार, यसमा
अब तपाईँहरू दुवैजनालाई
हजुर,
एउटा क्ल्यारिफाई गरिहाल्छु एकैछिन है। यसमा चाहिँ हतार गर्ने कुरा हुँदैन। हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर ड्याममै ठोक्दै त्यस्तरी चल्दैन। हामी जियोग्राफिकली कुन ठाउँमा छौँ, हाम्रो अगाडि पछाडि को छन्, संसारका दुईटा पावर हाउस हुनलाई कम्पिट गरिरहेका देशहरू छन् है। यतिखेर चाहिँ हाम्रो चाहिँ डिप्लोमेसी कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, यो फिजिबल कुरा गर्नुपर्छ। हामीले मिलेर बस्नुपर्छ है। हामीले कसैको साइड लिएर कोहीतिर लिन गरेर गाह्रो छ। त्यही भएर this has to be a very calculated move. यो चाहिँ एकदम वेल डिजाइन्ड, टाइम लिएरै गर्नुपर्ने कुरा हुन्छ। म खालि फ्याट्टै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्दिनँ, म सुहाउँदो, बुलेट प्रुफ र निरङ्कुश हुने सम्भावनै नभएको, फेरि देशले चाहिँ यति रक्तदान गर्नु नपरोस्, बलिदान गर्नु नपरोस्, रक्तदानै भयो एक हिसाबले देशको लागि, त्यो गर्नु नपरोस्, फेरि यो सिचुएसन नआयोस्, सिंहदरबार फेरि नजलोस्, त्यो त कन्सिडर गर्नु पर्यो। त्यही सोचेर यतिसम्मको चाहिँ पढाइ गर्दैछौँ। हेर्नुहोस्, 2-4 दिनमा हामी यो मोडल सार्वजनिक गर्छौँ।
मेरो चाहिँ जस्तो त्यो छोरा बनाउनु कहिले कहिले भोटो सेतो होइन भन्छ कि, भएको संसद थियो त्यो खारेज गरिसक्नुभयो होइन।
हजुर,
अब तपाईँहरूले फागुनमा चुनाव गर्न सक्छ कि नै यो सरकारले, तपाईँहरूले बनाएको सरकारले चुनाव गर्न सक्छ कि नै पनि ठ्याक्कै भन्न सक्ने जवाब सायद तपाईँसँग पनि छैन होला होइन। अब गर्दाखेरि कहिले चाहिँ नयाँ सरकार, के अरे नयाँ संसद आउनु, कहिले चाहिँ दुई तिहाई पुऱ्याएर संविधान संशोधन गर्नु, कहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री प्रणालीको चुनाव हुनु, अनि कहिले चाहिँ त्यो मजाक लाग्दैन यो जनताको अगाडि।
होइन
यसमा एउटा मेरो प्रश्न
पर्खिन, उहाँले मजाक भन्नुभयो, म क्ल्यारिफाई गरेँ। मजाक चाहिँ के गरेँ मैले भन्नु, यो मजाक कसरी सुन्नु न,
अहिले यो बहसको के अर्थ छ? देश असुरक्षाको खाडलमा धकेल्नु भएको छ होइन,
असुरक्षाको खाडलमा कुन तरिकाले
असुरक्षा नै असुरक्षित बनेको छ।
सर म भन्छु ल यसको अहिले तपाईँहरूकै 23 गतेको घटनापछिको 24 गतेका जेनजीहरू धमाधम पक्राउ परिरहेछ।
एकजना भन्नु
एक असुरक्षा यही होइन, तपाईँहरू अब पक्राउ पर्ने लिस्टमा हुनुहुन्छ लगभग लगभग, किनभने आइसक्यो नि होइन तपाईँहरूको लिस्ट, अब तपाईँहरू पक्राउ पर्ने तयारीमा हुनुहुन्छ भनेपछि तपाईँहरूले बनाएको गृहमन्त्रीले तपाईँहरूलाई पक्राउ गरिरहेछ, तपाईँले बनाएको सरकारले तपाईँहरूलाई पक्राउ गरिरहेछ भने अनि यो तपाईँहरूको आन्दोलन के का लागि त?
आइसक्यो।
आखिर खोइ त तपाईँले जो जसलाई पक्राउ गर्नु भनेको उहाँहरू सुरक्षित हुनुहुन्छ, अझ खुलेर भनिरहेछन् कि ए हामीलाई केही गरेर त देखा भनेर मजाले ती व्यक्तिहरूले बोलिरहनु भएको छ भने तपाईँहरू कसरी सुरक्षित? यो त सबभन्दा असुरक्षित तपाईँहरू हुनु भएन।
अब हामी होइन यस्तो, हामी पनि ल हामीलाई समातेर देखाउनुहोस् भन्छु म।
है। अनि अर्को चाहिँ यस्तो जिस्किने ठट्टा गर्ने काम चाहिँ नगर्नु होला, होइन। अब आजसम्म भनौँ न जेनजी भुराहरू भनेर चाहिँ डिसमिस गर्नु भएको होला, तर हामी पनि भनौँ न अहिलेका शीर्ष नेता कुनै बेला हाम्रै उमेरका थिए र हामीले चाहिँ धेरै कुरा पढेका छौँ, उहाँहरूबाट नै सिक्यौँ होला। यो अवस्थालाई कसरी नेभिगेट गर्ने भन्ने चाहिँ हामीले थाहा पाइसक्यौँ, धेरै विज्ञसँग सुझाव पनि लिएको छौँ। हामीसँग हाम्रो 24 वर्ष 25 वर्षको दिमाग मात्र छैन कि विज्ञ टोली पनि छौँ र हामी डराएको पनि छैनौँ। 8 6 समात्ने भए समात्नुहोस्, फेरि निस्किउँला अथवा समात्नै नसक्नु होला, तर यो यति चाहिँ तपाईँको 76 78 जना जुन बित्नु भएको छ, जुन अवस्थाबाट देश जानु परेको छ, त्यो फेरि आउँदो भविष्यमा आउँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त गराउन चाहन्छु। यो कुनै जोक होइन,
उहाँले पहिले काहीँ तपाईँले काहीँ सुन्नुभयो उहाँले गल्ती गिल्टी फिल गरेको काहीँ
जस्तो सुन्नु न,
एजेन्डै
सुन्नुभयो त?
जस्तो यो प्रचण्डले नेकपा माओवादी केन्द्रले सायद तपाईँहरूले
भएको छैन नि त्यो राष्ट्रपति कार्यालयमा जाने कुरै भएको छैन, राष्ट्रपति हिजो किन गएको भनेर
त्यसले छोडिदिउँ, क्यान्सल गरिदिउँ।
उठाउनुभन्दा अगाडि चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ एजेन्डा उठाएको थियो।
क्यान्सल गरिदिने।
नेकपा माओवादी केन्द्र जनतासँग हामी चाहिँ प्रत्यक्ष कार्यकारी बनाउँछौँ भनेर चाहिँ संविधान बनाउँदाखेरि चाहिँ नोट अफ डिसेन्ट लेख्ने र पछि निर्वाचनमा जाँदा पनि हाम्रो माग त्यो छ है, हाम्रो लाइन त्यो भनेर जाँदाखेरि जनताले भोट नहाल्ने, जेनजी जाँदाखेरि चाहिँ किन हाल्ने? तपाईँहरूले ल्याउने प्रत्यक्ष कार्यकारी प्रणाली कुनै नयाँ खाट्टै जादु छडी ल्याउने त होइन होला। यही अन्य देशहरूमा अन्तर्राष्ट्रिय स्तरमा प्रचलनमा रहेका त्यसको केही स्वरूप केही प्रकृति परिवर्तन गरेर ल्याउने होला, होइन? फाट्टै कायापलट हुने केही पनि छैन। अब त हजुरले मसँग यो एजेन्डा छ, म जनतालाई यो देखाउँछु होइन, अनि यति सिट ल्याएर यति बहुमत ल्याएर बल्ल त्यो प्रणाली ल्याउँछु भन्ने आधार देखाउनु।
हजुर अलिक बुझिनँ तपाईँले भन्नुभयो, मैले के भन्नुभएको?
सर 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 हजुरले भन्नुभएको क्वेसन
फेरि दोहोऱ्याउँ
संविधान चाहिँ संसदको अघि प्रकटितले संशोधन हुन्छ। तपाईँहरू यति सिट ल्याउँछौँ र संविधान संशोधन गर्छौँ भन्ने त्यस्तो कतम छ?
योजना कि योजना जनतालाई, किन भन्दा प्रत्यक्ष कार्यकारीको कुरा त तपाईँहरूले भन्दा अगाडि नै माओवादीले चुनावमा गएर भनेर ल जनताहरू हामी चाहिँ प्रत्यक्ष कार्यकारी बनाउँछौँ भनेर भनिसकेको छ कि
होइन होइन होइन
बनाएन नि त, बनाएन नि त।
जनताले उनीहरूलाई पत्याएन। तपाईँहरूलाई चाहिँ के कारणले पत्याउने? चुनावमा सिट ल्याउनु पर्यो नि त, 2/3 ल्याउनु पर्यो होला नि त प्रत्यक्ष कार्यकारी के देखाएर ल्याउनुहुन्छ?
होइन, के देखाएर त कुरा सुनाएरै ल्याउने हो। हेर्नुहोस्, ल्याउन चाहिँ होइन, भन्नै पर्दाखेरि एजेन्डा सुनाएर है, एजेन्डा सुनाएर विश्वास गर्नुभयो भने अनि भोट हाल्ने हो। गरेनौँ, त्यो ल्याएर पनि गरेनौँ भने त्यतिखेर समात्नुहोस्। अहिले भनेको आश्वासन दिएरै ल्याउने हो।
होइन, जस्तो हिजो तपाईँले शीतल निवासमा वार्ताबाट फर्किने बेलामा सम्पूर्ण पार्टीहरूलाई निर्वाचनको लागि आह्वान गर्नुभएको थियो। त्यहाँभन्दा पहिलेदेखि नै तपाईँले जुन एजेन्डा छ प्रत्यक्ष निर्वाचित कार्यकारीको तपाईँले राखिसक्नु भएको थियो। तर जसरी निर्वाचनमा बोलाइरहँदा अबको निर्वाचन हुने भनेको त्यही पुरानै प्रणालीबाट हो। जुन पुरानो प्रणालीबाट आएका फेरि ती संसदहरूले त्यो संविधान संशोधन गरेर तपाईँको प्रत्यक्ष कार्यकारीको एजेन्डा समात्छन् जस्तो लाग्छ।
सबै मिराज ढुङ्गानाले भाइरल त छैन, राष्ट्रपति बन्छु भन्नु।
सबै जेनजीको बहुमत आउँछ।
होइन, अब बहुमत आउने नआउने कुरा त अब गेस गर्नुभन्दा पनि निर्वाचनमै छोडौँ, त्यो त्यसपछिको कुरा हो है।
तपाईँहरूले पनि एकछिन तपाईँले अघि भन्नुभयो हामी चाहिँ त्यो कस्तो प्रणालीमा ल्याउने, निरङ्कुश नबनाउने रिसर्च गर्दैछौँ, त्यसको कोर्छौँ र एक्ज्याक्ट गर्छौँ। यो भनेको कस्तो लाग्यो? एउटा थ्री इडियट मुभी हेर्नु भएको छ कि नै? एउटा भोजमा भोज खान जान्छ आफ्नो प्रोफेसरको, अनि हाम बना रहे इन्जिन के भन्छ होइन, अनि चाहिँ इन्जिन खै देखाउँछ भन्दा बना रहे छुट आयो भनेर जस्तो कुरा भयो कि।
हजुर एकदम।
यो बनाउँदैछौँ, बनाइसकेपछि भन्नुहोस् न यो हो प्रणाली, यो हो सिस्टम, यसरी अगाडि बढ्छ, यसरी निरङ्कुश हुँदैन।
अनि बनिसकेको छैन नि त, बन्दै नबनिकन तपाईँले यो हो भनेर
अब
बन्दै नबन्ने कुरा मात्रै भयो कि।
त होइन, त्यही त बन्दै नबन्ने कुरामा हामीले यो छ भनेर नि त भन्न मिलेन नि त।
होइन, सुन्नु न, यो मैले अहिले एकैछिन है, मैले अहिले भन्छु तपाईँलाई, कहिले भने मैले भनेकै छैन।
हजुर।
5 दिन पर्खिनु, एक हप्ता पर्खिनु ल, त्यसपछि आएन भने मलाई होइन ए तैँले यस्तो गरिस् भन्नुहोस्। अब अहिले त आउँदैछ पनि भन्न नपाउँ त मैले, यो त टिजर दिएको तपाईँलाई।